जारी एमालेको महाधिवेशनमा अध्यक्षको लागि केपी शर्मा ओली र ईश्वर पोखरेलको उम्मेदवारी दर्ता। आजै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुने, मतदान भने भोलि मात्रै। विभिन्न राजनीतिक दल र सरकारवालासँग वार्ता गर्न उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गर्ने मन्त्रिपरिषद बैठकको निर्णय। कानून मन्त्री अनिल सिन्हा संयोजकत्वको समिति सदस्यमा सञ्चार मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार अजय भद्र खनाल। पतञ्जलि जग्गा सट्टापट्टा अनियमिततामा मुछिएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध मुद्दा चलाउने निर्णयको फाइल मगाउन विशेष अदालतको आदेश। सरकारी साक्षीहरूलाई झिकाउन र आरोपितहरूलाई आफ्ना साक्षी पेश गर्न पनि आदेश। भिजिट भिसा प्रकरणमा तानिएपछि जिल्ला प्रशासन कार्यालय म्याग्दीका सिडिओ बद्री तिवारी गृह मन्त्रालय तानिए। गृह मन्त्रालयको अतिरिक्त समूह जगेडामा राखियो। म्याग्दीको सिडिओको जिम्मा उपसचिव रविन्द्र आचार्य। निर्वाचन हुँदैन भनी भ्रम फैलाउने काम गरे सह्य नहुने गृहमन्त्री ओमप्रकाश अर्यालको चेतावनी। तोकिएकै मितिमा निर्वाचन सम्पन्न गराउन र जनताले अनुभूति हुने गरी निष्पक्ष ढङ्गबाट कार्य सम्पादन गराउने गरी आवश्यक योजना तयार गरी कार्यान्वयनमा लैजान सुरक्षा निकायहरूलाई निर्देशन। नर्सहरूको आन्दोलनपछि माग पूरा गर्न गठित कार्यदलले तयार पारेको प्रतिवेदन सोमबार स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा समक्ष बुझायो। प्रतिवेदनमा न्यूनतम पारिश्रमिक र कानुनी प्रक्रियासहित सेवा सुविधा कार्यान्वयनका स्पष्ट सुझाव समावेश। काठमाडौँ महानगरले कार्यालय सञ्चालन खर्च घटाउँदै पुँजीगत खर्चलाई विशेष महत्त्व दिएर बढाउने नीति अपनाएको महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको दावी। बहाल करको क्षेत्र विस्तार गरिएको र नागरिकबाट सङ्कलित राजस्व नागरिककै सामूहिक हितमा प्रयोग भइरहेको भनाई। विदेशी मुद्रा सञ्चित 30 खर्ब रुपियाँ नाग्यो। विदेशी मुद्रा सञ्चित कुल राष्ट्र उत्पादनको अनुपातमा 50%। विदेशी मुद्रा सञ्चितले 17.4 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने राष्ट्र ब्याङ्कको भनाई। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर प्रकाश कुमार श्रेष्ठ नियुक्त। आयोगको सदस्यमा प्राध्यापक डाक्टर सुनीति श्रेष्ठलाई नियुक्त गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलद्वारा जानकारी। सीआईबीले नेपाल ट्रस्टको दरबार मार्गस्थित 2 रोपनी जग्गा लिजमा दिने निर्णय हुँदा ठगी भएकोले मुद्दा चलाउनु पर्ने निष्कर्षसहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझायो। ट्रस्टका तत्कालीन सचिव अर्जुन बहादुर कार्की, सहसचिव लेखबहादुर कार्की र थमसेरको डेभलपर्सका सञ्चालक सोनाम शेर्पामाथि ठगी र आपराधिक लाभको आरोपमा मुद्दा चलाउनु पर्ने राय। नेपाल राष्ट्र ब्याङ्क र अन्तर्राष्ट्रिय वित्त निगम आइएफसी बीच जलवायु वित्त सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर। आइएफसीले नेपालमा जलवायु वित्त विकासको निम्ति राष्ट्र ब्याङ्कलाई प्राविधिक सहायता उपलब्ध गराउने। निजी क्षेत्रमा कर्जा प्रवाह सुस्त, 4 महिनामा जम्मा 1.2% बढ्यो। गत आर्थिक वर्षको 4 महिनामा कर्जा प्रवाह 2.5%ले बढेको थियो। सेवाग्राहीको विवरण हेरफेर गरेको कसुरमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा कार्यरत 2 कर्मचारी पक्राउ। पक्राउ पर्नेमा विभागमा विवरण दर्ता अपरेटरको रूपमा कार्यरत सुनित प्रभा रेग्मी र आशिष बाबु कुमाल। रोकिराखेको ट्रकमा मोटरसाइकल ठोकिँदा रूपन्देहीमा 2 जनाको ज्यान गयो। दुर्घटनामा ज्यान गुमाउनेमा ओमसतिया गाउँपालिका वडा नम्बर 3 का 21 वर्षीय राजु हरिजन र 23 वर्षीय रोहित यादव। साताको दोस्रो कारोबारको दिन सोमबार नेप्सेमा सामान्य अङ्कको वृद्धि 6.74 अङ्कले बढ्दै 2601.61 बिन्दुमा पुग्यो। 3 अर्ब 44 करोड 19 लाख 3 हजार रुपियाँ बराबरको 77,57,000 कित्ता सेयर खरिद बिक्री। अख्तियारद्वारा धनुषास्थित शङ्कर जनता माध्यमिक विद्यालयका प्रधानाध्यापक धनिकलाल ठाकुर समेत 2 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। आइसिटी ल्याब स्थापनामा भ्रष्टाचार अभियोगमा प्रतिवादीहरू विरुद्ध 8,62,152 रुपियाँ 65 पैसा बिगो कायम गर्दै कैद तथा जरिवाना दुवै सजायको माग दाबी। सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा, प्रति तोला मूल्य 2,60,700मा कारोबार। पश्चिमा सहयोगीहरूबाट दृढ सुरक्षा ग्यारेन्टी प्राप्त गरेमा नाटोमा सामेल हुने लक्ष्य त्याग्न युक्रेन तयार रहेको राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको खुलासा। आफू मर्यादापूर्ण शान्ति र रुसको अर्को आक्रमण नगर्ने दृढ ग्यारेन्टी खोजिरहेको भनाई। अस्ट्रेलियाको बन्डी समुद्र तटमा हनुक्का मनाउँदै गरेका यहुदी समुदायलाई लक्षित गरी भएको गोली हानाहानमा मृत्यु हुनेको संख्या 16 पुग्यो। गोलीकाण्डमा संलग्न संदिग्ध बाबुको मृत्यु भइसकेको र छोरा गम्भीर घाइते रहेको प्रहरीको भनाई।
एनपीएलको सफल आयोजनापछि क्यानलाई आइसिसीको बधाई। एनपीएलले नयाँ खेलाडी मात्र उत्पादन गर्ने नभई अन्तर्राष्ट्रिय स्तरमा आफूलाई बलियो बनाउँदै लैजानेमा आइसिसी अध्यक्ष जय शाहको विश्वास। र एसिसी पुरुष U19 Asia cup अन्तर्गत नेपालको लगातार दोस्रो हार। सोमबार सम्पन्न खेलमा नेपाल बङ्गलादेशसँग 7 विकेटले पराजित। अन्तिम खेल अफगानिस्तानसँग बुधबार खेल्ने।